बाबा, अयोध्यामा राम मन्दिर जसले बनाएको ऊ किन हार्यो?
अब त्यो सबै रामको लीला, प्रभुको लीला, कसले बुझ्न सक्छ प्रभुको लीलालाई, हैन? जो चाहिँ आत्माराम भएर पनि, जोसँग सबै कुरा भएर पनि माता सीताको लागि वन वन भौतारिनु भयो, रुखलाई गएर रुख तिमीले सीतालाई देख्यौ, मृगलाई गएर मृग तिमीले सीतालाई देख्यौ भनेर जसले सोध्नुहुन्छ, उहाँको लीला कसले बुझ्न सक्दछ? सबै उहाँको लीला हो। तर शास्त्रमा एक ठाउँमा के बताइएको छ भन्दाखेरि सनातन धर्मलाई पनि श्राप परेको छ। अचम्म होइन त? सनातन धर्म जस्तो कल्याणकारी सर्वश्रेष्ठ धर्म, विश्वको सारा ब्रह्माण्डको एक मात्र धर्मलाई पनि श्राप परेको छ। श्राप कोबाट परेको छ भन्दाखेरि श्राप परेको छ एक स्त्रीबाट। एक स्त्री, को स्त्री? पतिव्रता स्त्रीबाट श्राप परेको छ। त भएको के थियो भन्दाखेरि साक्षात सनातन धर्मलाई सत्ययुगमा एक पतिव्रता स्त्रीले श्राप दिनुभएको थियो। श्राप किन दिनुभएको थियो भन्दाखेरि साक्षात धर्मले पतिव्रता स्त्रीको परीक्षण गर्न भनेर आउनुभएको थियो र क्रोधित भएर उहाँले साक्षात धर्मलाई नै श्राप दिनुभएको थियो। र त्यो श्राप के थियो रे भन्दाखेरि जति जति समय बित्दै जानेछ तिमी त्यति त्यति क्षीण हुँदै जानेछौ। त्यसकारण सत्ययुगमा सनातन धर्म 100% हुनुहुन्थ्यो, त्रेतायुगमा सनातन धर्म 75% मात्रै, द्वापर युगमा सनातन धर्म 50% मात्रै, कलियुगमा सनातन धर्म 25% मात्रै। त्यसमा पनि जति जति घोर कलियुग आउँदै जान्छ त्यति त्यति सनातन धर्म क्षीण हुँदै जानुहुन्छ। कुरो बुझेको? र जसरी बिहान सूर्य आकाशमा उदाएर मध्य आकाशमा मध्याह्नमा जाँदाखेरि सूर्य कति तेजिलो बन्नुहुन्छ, हो कि होइन? तर जब तिनै सूर्य पश्चिममा अस्ताउँदै गएपछि के हुन्छ? सूर्यको प्रकाश कम हुँदै जान्छ नि, होइन? अनि राति परेपछि त सूर्यको प्रकाश नै देखिँदैन। सूर्य देखिन्छ राति? हो, सनातन धर्म पनि त्यस्तै। सनातन धर्म सत्ययुगमा मध्याह्न जस्तो एकदम तेजिलो, त्रेतायुगमा अलिकति कम, द्वापर युगमा 50% कम, कलियुगमा त्यो पश्चिमको डाँडोमा भए जस्तो, र अझ झन् घोर कलियुग आएपछि त पुरै अस्ताएर जानुहुन्छ। अर्थात् संसारभरि अन्धकार हुन्छ, संसारमा कहीँ कतै धर्म हुँदैन। धर्म भनेकै सनातन धर्म। सूर्य अस्ताउँदछन्, त्यसपछि आकाशमा धेरै ताराहरू उदाउँछन्, हो कि होइन? त सनातन धर्म भनेको सूर्य जस्तो, कृष्ण सूर्यसम माया है अन्धकार, माया अन्धकार, कृष्ण सूर्य। र अरू भनेको चाहिँ ताराहरू जस्तो, ताराहरूबाट प्रकाश आउँछ? आउँदैन नि। हो, त्यसै गरेर जब सनातन धर्म अस्ताउनुहुन्छ अन्य विधर्महरू उदाउँछन्, तर तिनको कुनै प्रकाश हुँदैन, तिनीहरूबाट कुनै लोक कल्याण हुँदैन। हो, त्यसै गरेर सनातन धर्म पनि उदाउने र अस्ताउने क्रम चलिरहन्छ। भगवानले के भन्नुभएको छ? त्यसकारणले त भगवान यस धरतीमा धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, सनातन धर्मलाई जगाउनको लागि बार बार भगवान स्वयं आउनुहुन्छ, गीतामा भन्नुभयो नि, हैन? त भगवान आउने नै सनातन धर्मलाई जगाउनको लागि। त्यसकारणले अब यो कलियुग हो, यो कलियुगमा सनातन धर्म बिस्तारै बिस्तारै केवल अयोध्याबाट मात्रै होइन, सबैतिरबाट अस्ताउँदै अस्ताउँदै जानुहुन्छ। सनातन धर्म सत्य, दया, तपस्या, पवित्रताको धर्म हो, भगवत प्रेमको धर्म हो। तर यति हुँदा हुँदै पनि, यति राम्रा गुणहरू हुँदा हुँदै पनि सनातन धर्म अस्ताउँदै जानुको मुख्य कारण समय। समयभन्दा बलवान केही छ? छैन नि। समय, बलवान समय र सनातन धर्मलाई परेको श्राप। अब सनातन धर्म, धर्म जस्तो शक्तिशाली केही छ? छैन नि। सनातन धर्मलाई पनि श्राप कसले दिया? अघि नै मैले कथामा भने नि, पतिव्रता स्त्री। पतिव्रता स्त्रीले जसलाई पनि श्राप दिन सक्छिन्, जसलाई पनि पतित गराउन सक्छिन्। हाम्रो शास्त्रमा त्यस कारणले लेखिएको छ कि भगवान पनि साक्षात जगदीश्वर हरि पनि लीलापूर्वक दुईजना व्यक्तिसँग डढाउनुहुन्छ, एक पवित्र ब्राह्मण र अर्को पतिव्रता नारी। यी दुईजनासँग साक्षात भगवान पनि लीलापूर्वक डढाउनुहुन्छ। किन भन्दाखेरि पतिव्रता नारीसँग साक्षात सनातन धर्मलाई पनि क्षीण गर्न सक्ने शक्ति छ, हैन?
पतिव्रता नारीले के अरे श्राप दिएको,
श्राप दिएको, पतिव्रता नारीले श्राप दिनुभएको भएर चाहिँ साक्षात भगवान विष्णु, साक्षात भगवान हरि पनि शालिग्रामका रूपमा परिणत हुनुभयो, हो कि होइन? कथा आउँछ नि। त्यसरी पतिव्रता नारीले श्राप दिएर सनातन धर्मलाई पनि क्षीण गराइदिनु भयो। श्राप के दिनुभएको थियो? जति जति समय बित्दै जानेछ त्यति त्यति तिमी क्षीण भएर जानेछौ। क्षीण भनेको तिमी अस्ताउँदै जानेछौ,
कसले श्राप दिनुभएको थियो?
तिम्रो प्रकाश कम हुँदै जानेछ। श्राप पतिव्रता नारीले दिनुभएको थियो सत्ययुगमा, एक ऋषि पत्नीले दिनुभएको थियो, पुराणमा कथा आउँछ। त्यस कारणले गर्दाखेरि अयोध्यामा किन जसले राम मन्दिर बनायो उसैले हार्यो भनेर यसमा आश्चर्य मान्नै पर्दैन। सारा विश्वभरि सबैतिर समय यस्तो आउँदैछ। मुख्य धर्म सनातन धर्म अस्ताउनु हुनेछ, तर अरू जो विधर्म अधर्म पाखण्डी धर्म, यी धर्महरू चाहिँ फेरि मौलाउँदै जानेछन्। पुरा आकाशमा ताराहरू भरिए जसरी भरिँदै जानेछन्, तर तिनको कुनै प्रभाव हुने छैन, तिनको कुनै प्रकाश हुने छैन, तिनले मानव समाजमा कुनै कल्याण गर्दैनन्। मानव समाजमा कल्याण गर्ने त एकमात्र सनातन धर्म। जसरी समस्त जीव जगतलाई प्रकाश दिने एकमात्र सूर्य हो कि होइन? सूर्य छैनन् भनेदेखि यस्तो प्रकाश लाइट हामीहरूले पाउँछौँ? पाउँदैनौँ नि। एकमात्र त सूर्य हो नि, होइन?
एकमात्र सूर्य।
त्यसरी धर्म भनेको एकमात्र सनातन धर्म। त्यसमा चैतन्य चरितामृतमा बताइएको छ, कृष्ण सूर्यसम माया है अन्धकार। भगवान सूर्य समान हुनुहुन्छ। सनातन धर्म भनेको नै कृष्णको भक्ति, हरिको भक्ति हो। जहाँ कृष्णको भक्ति हुँदैन, हरिको भक्ति हुँदैन, त्यहाँ सनातन धर्म हुँदैन। बुझेको?